सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, नमो नारायण अर्पण गर्दै तपाईहरुको निमित्त 2081 साल जेठको 12 गतेको दिन तपाईहरुको मेषदेखि मीन राशिसम्मका व्यक्तिहरूको निमित्त के कस्तो रहेको छ त दैनिक राशिफल लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु र तपाईहरुका इष्टदेवता, ग्रामदेवता, वास्तुदेवता र सम्पूर्ण देवी देवताहरूको आसीम कृपा सदैव हजुरहरूमाथि वर्षिरहेकोस्, यही नै शुभ मंगलमय आशिष हजुरमाथि दिँदै तपाई यदि यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई पनि लाइक गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष हात जोडेर गर्दै तपाईहरुको निमित्त के कस्तो रहेको छ त मेष राशिदेखि मीन राशिसम्मको राशिफल सुरु गर्नुभन्दा पहिले तपाईहरुको निमित्त पञ्चाङ्ग श्रवण गराउँदछौँ र पञ्चाङ्गमा पाँचवटा कुराहरूलाई मिलेर पञ्चाङ्ग बनेको हुन्छ, जुन तिथि, बार, नक्षत्र, योग, करण, यी पाँचवटा वस्तुहरू जुन चिजहरू छन् ती भनेको सृष्टिको कालदेखि नै अहिलेसम्म गणना गरेर आइएका हुन् र यिनीहरूलाई हामीले श्रवण गर्न सक्यौँ भने पनि हामीले गंगाजीमा स्नान गरे स्वस्थ र फल प्राप्त हुने भएको कारणले गर्दा हामी तपाईहरूलाई पञ्चाङ्ग श्रवणतिर लैजान्छौँ। जुन जेठ कृष्ण पक्षको द्वितीय तिथि रहेको छ भने जुन जेठको 12 गतेको दिन र द्वितीय तिथि 6:55 रहेको छ भने पश्चात तृतीय तिथिको आगमन हुनेछ अथवा तृतीय तिथिको लाग्नेछ र अब ज्येष्ठा नक्षत्र परेको छ 10:53 भने पश्चात मृगस्य मूल नक्षत्रको आगमन हुनेछ भने हाम्रो सिद्धि नाम गरिएको योग 10:43 छ भने पछि भने साध्य योगको आगमन हुनेछ। हाम्रो करण रहेको छ तैतिल नाम गरिएको करण 7:08 तैतिल करण र छ भने पश्चात हाम्रो गर नाम गरिएको करण रहनेछ भने र सूर्य र चन्द्रमाबाट बनेको जुन योग छ यो योगलाई योगा भनेर भनिन्छ, जुन मुसल नाम गरिएको योगा परेको छ भने हाम्रो चन्द्रमा भने यो दिन वृश्चिक राशिमा 10:53 वृश्चिक राशिमा र 10:53 उपरान्त भने धनु राशिमा प्रवेश गर्नेछन् भने हाम्रो दिनमान रहेको छ 13 घण्टा 38 मिनट दिनमान रहेको छ भने सूर्योदय 5:12 सूर्योदय हुनेछ भने ठाउँ अनुसार फरक फरक पर्न सक्छ। यो पञ्चाङ्ग बनेको जुन देशांश र आशांश राखिएको छ यो भनेको काठमाडौँको देशान्तर अनुसार बनिएको र जुन 5:12 सूर्योदय हुनेछ भने सूर्यास्त भनेर 6:50 सूर्यास्त हुनेछ भने यो तदनुसार 25 मे 2024 रहेको छ, जुन बार रहेको छ शनिबारको दिन। पञ्चाङ्गको श्रवण गराइसकेपछि जुन वृश्चिक राशि र धनु राशिमा प्रवेश गर्दाखेरि यो कुन कुन राशिहरूको निमित्त के के कस्तो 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 फलहरू रहेको छ त कुन राशिको निमित्त राम्रो रहेको छ भन्ने कुराहरू अब हामी तपाईहरूको निमित्त सुरु गर्न जाँदैछौँ र हामी मेष राशिबाट सुरु गर्दैछौँ। मेष राशि हुने व्यक्तिहरूको निमित्त, मेष राशि हुनेहरू व्यक्तिहरूको निमित्त अलिकति स्वास्थ्यहरूमा केही तनावहरू रहने, आर्थिक सङ्कटहरू रहने र केही अलिकति नराम्रो कामहरू तपाईहरूको हातद्वारा हुने र केही मुद्दा मामिलाहरू झैझमेलाहरू पनि झैझगडाहरू पनि नहोलान् भनेर भन्न सकिँदैन। आठौं स्थानमा गएर बसेको कारणले गर्दा आठौं स्थानलाई रन्ध्रभाव भनेर भनिन्छ र रन्ध्रभावमा केही व्यक्तिहरूको धनहरू पनि फस्ने जस्ता विविध कुराहरू पनि विविध विषयहरू पनि रहनेछन् मेष राशि हुने व्यक्तिहरूको निमित्त। अब विचार गरौँ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको निमित्त आर्थिक कारोबारहरू सही राम्रो जुन पूर्ववत हिसाबले चलिरहेको थियो त्यो समयमा आनन्दमय हिसाबले आफ्नो कारोबारहरू पनि अवश्यमै चल्नेछ। व्यापारहरूमा वृद्धिको योगहरू बनेको छ र कार्यसिद्धिको योगहरू पनि बनेको छ। विदेश अथवा वैदेशिक यात्राहरूको पनि राम्रो सुवर्णमय अवसरहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र विचार गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूको व्यक्तिहरूको निमित्त अलिकति स्वास्थ्यहरूमा केही ख्यालहरू गर्नु पनि अवश्यमेव ख्याल गर्नुपर्नेछ र रोग ऋण रिपु शत्रु भावमा गएर बसेको चन्द्रमाको कारणले गर्दा अथवा चन्द्रमा षष्ठम स्थानमा परेको कारणले गर्दा जसको प्रभाव तपाईलाई कोही व्यक्तिहरूसँग झैझगडा पनि नहोला भनेर भन्न सकिँदैन, मुद्दा मामिलाहरू पनि नहोला भनेर भन्न सकिँदैन। त्यसैले गर्दा यो दिन भने तपाईँ सावधानी भएर बस्नुहोला, नत्र भने तपाईँको निमित्त केही अप्ठ्यारा स्थितिहरू, अप्ठ्यारा जालजेलका स्थितिहरू नहोलान् भनेर भन्न सकिँदैन मिथुन राशि हुने व्यक्तिको निमित्त। विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिको निमित्त शिक्षा भावमा बसेको, बुद्धि विवेक र तर्क शक्तिको भावमा बसेको चन्द्रमाको कारणले गर्दा पढाइ लेखाइमा उच्च प्रगति र सफलता प्राप्तिको योगहरू बन्ने छ र बुद्धि र तर्क शक्तिले गरिएका कार्यहरू पूर्ण रूपमा अगाडि बढ्ने योगहरू पनि बनेको छ। सिंह राशि हुने व्यक्तिहरूको निमित्त, कर्कट राशि हुने व्यक्तिहरूको निमित्त र साथसाथै पञ्चम स्थान भनेको देवताहरूको स्थान पनि हो र देवताहरूको पनि आशीर्वादको कारणले गर्दा तपाईँले केही स्मरण गरेर घरबाट निक्लिनु भएको छ, केही कार्यहरू गर्ने योजना बनाउँदै हुनुहुन्छ भने त्यो कार्य योजनाहरू पनि पूर्ण रूपमा सफल हुनेछ। कार्यलाई निरन्तरता दिएर अगाडि बढ्नुहोला कर्कट राशि। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको निमित्त भने अवश्यमेव सुख आगमन, गृहहरूमा सुख शान्ति समृद्धिहरूको आगमनहरू, मन र शान्त स्वभावहरू सदैव भइरहनेछ। धार्मिक कार्यहरूप्रति र धर्मप्रति र कुनै पनि एउटा मांगलिक कार्यहरूमा सहभागिता अथवा सहभागी बन्ने योगहरू पनि अवश्यमेव बनेको छ र जीवनहरूमा सुखसँग सम्बन्धित जोडिएका विषयहरूबाट सदैव जीवनहरूमा लाभ प्राप्तिको योगहरू बनेको छ सिंह राशिको निमित्त। विचार गरौँ कन्या राशि। कन्या राशिहरूको निमित्त तृतीय भाव अथवा पराक्रम भावमा गएर बसेको कारणले गर्दा तपाईहरूको पराक्रम बल बुद्धि र पराक्रमले गरिएका कार्यहरू अवश्यमेव सफलता बन्ने योगहरू बनेको छ र पुरुषार्थ र जुन बाहुबल र पुरुषार्थको कारणले गरेका कार्यहरूबाट तपाईँ सम्मानित, गौरवान्वित र आफ्नो उच्च पदस्थ व्यक्तिहरूसँगको पनि भेटघाट तथा योगहरू भने अवश्यमेव राम्रो बनेको छ कन्या राशिको निमित्त। विचार गरौँ तुला राशि। यदि तपाईँको तुला राशि हो भने धनभावमा आएर बसेको जुन चन्द्रमाको कारणले गर्दा धन पैसाहरूको पनि लक्ष्मीको कृपाहरू बनिरहने अथवा पैसाहरू प्राप्ति हुने, कुनै केही कारोबारहरू थियो, कारोबारहरूबाट हजुरले पैसाहरू प्राप्त गर्न सक्नुभएको थिएन भने पनि त्यो पैसाहरू पनि विशेष गरेर प्राप्ति गर्ने र कार्यसिद्धि लगायत धन पैसा सुख वैभवसँग जोडिएका कुराहरू भने जीवनहरूमा प्राप्ति गर्ने योगहरू बनेको छ कन्या राशि हुने तुला राशि हुने व्यक्तिहरूको निमित्त। विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको निमित्त लग्नमा, जसलाई विचार शक्तिको विचार भावको धारा भनेर भनिन्छ र लग्नमा बसेको छ र केही नयाँ योजना नयाँ कार्यहरू बनाउनु भएको छ भने सही मार्ग निर्देशन गर्ने कामहरू भने अवश्यमेव रहनेछ वृश्चिक राशिहरूको निमित्त। र साथसाथै कुनै पनि नयाँ योजनाहरू बन्ने र नयाँ कार्यहरू पनि पूर्ण प्राप्ति हुने योगहरू छन्। त्यसैले गर्दा नयाँ कुराहरूको थालनी गर्नु तपाईँको निमित्त राम्रो रहेको छ वृश्चिक राशिको निमित्त। विचार गरौँ धनु राशि। धनु राशि हुनेहरूको निमित्त अथवा केही व्यर्थको भ्रमण नहोला भनेर पनि भन्न सकिँदैन। केही धन पैसाहरू मान सम्मानहरू पनि यो हराउन सक्छ भन्ने कुराहरू पनि रहन्छ र त्यसैले गर्दा तपाईँ सावधानी रहनुहोला धनु राशि हुने व्यक्तिहरूको निमित्त। मुद्दा मामिला झैझमेलाहरू पनि नहोला भनेर भन्न सकिँदैन र कुनै व्यक्तिहरूसँग केही झैझगडाहरू पूर्व गरिएको व्यवहार लेनदेनको कारणले गर्दाखेरि पनि केही विवादहरू पनि अवश्यमेव मनमुटावको स्थिति भने अवश्यमेव बन्नेछ धनु राशि हुनेहरूको निमित्त। अब विचार गरौँ मकर राशि। मकर राशि हुनेहरूको निमित्त आएको क्षेत्रहरू धन पैसाहरूको आगमन क्षेत्रहरू भने बलियो भएर जानेछ। धार्मिक कार्यहरूमा मनहरू लाग्नेछ र कुनै पनि एउटा धार्मिक कार्यहरूमा जाने अथवा धार्मिक कार्यहरू गर्ने र कुनै पनि धार्मिक यज्ञ अनुष्ठानहरूमा गएर कथाहरूलाई श्रवण गर्ने जस्ता विविध कुराहरू भने तपाईहरूको जीवनमा सात्विक विचारहरू सदैव प्राप्त भइरहनेछ र साथसाथै एकादश स्थान भनेको आयसँग जोडिएका विषय वस्तुहरूबाट तपाईँले जीवनहरूमा लाभ प्राप्ति गर्ने राम्रो सफल योगहरू बनेको छ मकर राशि हुनेहरूको निमित्त। विचार गरौँ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको निमित्त कर्म क्षेत्रहरू विशेष गरेर कर्मशील भएर गरिएका लागिएका कामहरूमा सफल बन्ने योगहरू पनि बनेको छ कुम्भ राशि हुनेहरूको व्यक्तिको निमित्त। र साथसाथै दशम स्थान राज्य स्थान हो, राज्यबाट पनि लाभ प्राप्त गर्ने दशम स्थान हो सम्मान प्राप्ति अथवा स्थान, त्यसैले गर्दा तपाईँले राज्य सम्मानहरू राज्य प्राप्तिहरू गर्ने योगहरू पनि बनेको छ कुम्भ राशि हुनेहरूको व्यक्तिहरूको निमित्त। विचार गरौँ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको निमित्त के धार्मिक यात्राहरू होला र धर्मतिर मनहरू जाला र के दान दक्षिणा र पुण्य कार्यहरू गर्नको निमित्त पनि अवश्यमेव हातहरू भने अगाडि अग्रसर र अग्रपंक्तिमा नै अगाडि जाने योगहरू बनेको छ। र भाग्यले कुनै पनि कार्यहरू रोकिएका थिए भने भाग्यले रोकिएका कार्यहरू भने अवश्यमेव बाटो खुल्दै जाने योगहरू पनि बनेको छ मीन राशि हुने व्यक्तिहरूको निमित्त। साथीहरू, मैले तपाईहरूलाई मेष राशिदेखि मीन राशिसम्म के कस्तो छ तपाईहरूको निमित्त भन्ने विषयहरूमा हामीले प्रस्तुत गर्यौं र तपाईहरूले कुन दिशातिर जाँदाखेरि राम्रो हुन्छ भनेर सोध्दै हुनुहुन्छ भने तपाईहरूको निमित्त यो विशेष गरेर दक्षिणतिरको यात्राहरू र पश्चिमतिरको यात्राहरू भने तपाईको निमित्त राम्रो रहेको छ। र जीवनलाई सफल पार्नको लागि प्रातःकालीन सत्रमा भगवानको ओम नमो भगवते वासुदेवाय नमः, ओम नमः शिवाय भन्ने नामहरू जप्दै तपाईले दिनको सुरुवात गर्नुभयो भने तपाईको जीवन अवश्यमेव राम्रो बन्नेछ, शुभ बन्नेछ, मंगलमय बन्नेछ। जय श्री राधे।